सरकारले गाँजा खेतीलाई वैधानिकता दिने निर्णय गरेको छ। सोही निर्णय अनुसार गृह मन्त्रालय मातहत बनेको एक समितिले गाँजा खेती सम्बन्धी नियमावली बनाउने तयारी सुरु गरेको छ। नियमावली अबको एक महिनाभित्र बनाइसक्ने तयारी भइरहेको छ। नियमावली बनाउने विषयमा पर्याप्त छलफल भइरहेको बताउँदै गृहमन्त्री रवि लामिछानेले गाँजा खेतीको अध्ययन र औषधिजन्य प्रयोजनका लागि खेती खुल्ला गरिने उद्घोष गरे। साथै गाँजा खेतीका लागि कानुन बनाउने जिम्मेवारी गृह मन्त्रालयकै रहने जनाए।
पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
गाँजा खेतीलाई कानुनी मान्यता प्रदान गर्दै व्यावसायिक रूपमा यसको खेती गर्न सके अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउनुका साथै आर्थिक लाभ लिन सक्ने अनुमान गरिएको छ। यस्तै लागु औषध नियन्त्रण ऐन 2033 ले नै नेपालमा अनुमति पत्र लिई औषधिजन्य प्रयोगका लागि गाँजा खेती गर्न सकिने व्यवस्था गरेको छ। अमेरिका, क्यानाडा लगायतका 60 मुलुकले पूर्ण तथा आंशिक रूपमा गाँजालाई कानुनी मान्यता दिएका छन्। सोही ऐनलाई सर्वोपरि मानी नेपाल सरकारले औषधिजन्य प्रयोजनका लागि गाँजा खेती गर्न दिने घोषणा गर्यो। तर सरकारको यो निर्णयतर्फ पक्ष र विपक्षमा मत खडा भएको छ। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने बताएपछि गाँजाको खेती र प्रयोगलाई वैधानिकता बनाएर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सके त्यसको प्रत्यक्ष फाइदा किसान, व्यापारीका साथै राष्ट्रलाई समेत हुने कतिपयको बुझाइ छ।
एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँठबाट के आउँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने अघि डाक्टर साहबले भन्नुभयो।
अर्कातर्फ गाँजा खेतीलाई वैध बनाउँदा कुलत र अपराधिक क्रियाकलाप बढ्ने अनुमान गरिएको छ। खेती सुरु गर्नु अघि नै आयुर्वेद वा अन्य औषधिजन्य उत्पादनका लागि किसानहरूलाई उनीहरूको बजार कुन हो प्रष्टसँग खुलाउनु पर्ने विज्ञहरूको सुझाव छ। अन्य देशमा भइरहेको गाँजा खेतीको स्थल अवलोकन र अनुगमन गर्ने, गाँजाको अन्तर्राष्ट्रिय बजार कस्तो छ, कुन कुन देशमा व्यापार गर्ने, त्यहाँसम्म पठाउने बाटो कुन हो भन्ने समेत उल्लेख गर्नुपर्छ। गाँजा खेतीलाई मान्यता दिन आवश्यक कानुन बुझेका, प्रक्रियाबारे ज्ञान भएका र यसको प्रभाव र असरबारे अध्ययन गरेका विज्ञहरूसँगको छलफलपछि मात्र कार्यविधि तयार गर्नुपर्ने र सरकारले नियमन र कडा नियन्त्रण गर्न आवश्यक रहेकाले नेपालमा गाँजा खेतीको सम्भाव्यता न्यून रहेको विज्ञहरूको तर्क छ।
जो यो एरियामा काम गरेका छन्, जसले यो बुझेका छन्, तिनलाई हटाएर राजनीतिक रूपमा जुन बहस या राजनीतिक रूपमा इन्ट्रोड्युस गर्न खोजिरहेका छन् नि, मलाई के लाग्छ भनेपछि यसले राम्रो रिजल्ट चाहिँ ल्याउँदैन। गाँजा खेती गइरहेको छ, उनीहरूले कन्ट्रोल तरिकाले गइरहेछ, नियन्त्रित तरिकाले गइरहेछ, के उद्देश्य सहितको गइरहेछ होइन, त्यहाँ गएर पहिला भिजिट गरेर आउनु। र जुन हामीहरूका खर्बौँ अर्बौँ जुन रुपियाँको कुराहरू गइरहेछ नि, त्यो अर्बौँ खर्बौँ आइरहेछ कि छैन एउटा कुरा त्यो, र सरकारको कुन किसिमको बाध्यता छन् र सरकारको लाइबिलिटीहरू के छ, पहिला उत्तराखण्डमा गएर हेरौँ र त्यो पछि मात्रै यहाँ बहस अगाडि बढाउँदा ठिक।
उसो त गाँजालाई वैध बनाउने विषयमा नेपालमा यसअघि पनि बहस नभएका होइनन्। पुनः गाँजा खेती गर्न दिने भन्दै सरकारले अध्ययन गरिरहेको छ। नेपालको सन्दर्भमा नेपालका अधिकांश भूभागमा प्रशस्त उत्पादन हुने नगदे बालीका रूपमा गाँजा खेतीलाई लिन सकिन्छ। यसलाई बहुआयामी उपयोगी वस्तुका रूपमा हेरिनुका साथै क्यान्सर, हैजा जस्ता रोगको निवारणका लागि पनि उत्तम मानिन्छ। तर अनेकौं फाइदा हुँदा हुँदै पनि सरकारले कडा कानुन निर्माण गर्न असक्षम रह्यो भने गाँजा खेतीले फाइदा भन्दा बढी जोखिम निम्त्याउने विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।